नमस्ते, उता हेरेर नमस्ते भन्छ।
नमस्ते।
Welcome छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र आज म फेरि आइसकेको छु ब्रेकफास्ट लिएर। आज चाहिँ के हो भन्दाखेरि यो चाहिँ तिते फापर हो है, तिते फापरको रोटी अनि हाम्रो यो टमाटर, पुदिना, त्यसपछि टिमुर अनि मसला, लसुन, अदरकहरू हालेर अचार बनाएको छु हो। साथमा चाहिँ यो चाहिँ बनाना सेक, यो चाहिँ बनाना सेक हो है, गाउँघरे बनाना सेक।
बनासे। बनासेको।
हिजो मैले हजुरलाई देखाइसकेको थिएँ म केरा चाहिँ, त्यही केराको चाहिँ मैले सेक बनाएर खाँदैछु दुध राखेर हो।
दुध राखेर।
त्यसपछि मेरो छोरोले, ल मेरो छोराको भाग पनि देख्न सक्नुहुनेछ, झन्डै म जस्तै लिएर खान बस्दैछ यति धेरै हो। ल हेर्नुहोस्, म चाहिँ खाँदैछु,
मन।
देख्नुहोस्। अब म चाहिँ खाँदैछु गाउँघरे ब्रेकफास्ट हो। यो चाहिँ तिते फापर हो है, तितो तितो हुन्छ तर बहुत राम्रो हुन्छ, यो सुगरहरूको लागि धेरै टेस्टी हुन्छ हो। ल छोरा खाऊ तिमीले पनि। मेरो जेठो छोरालाई पनि मैले भिडियोमा ल्याउन चाहन्थेँ, तर मेरो जेठो छोराले चाहिँ भिडियो गर्दैछ नि त, त्यो कारणले चाहिँ जेठो छोरालाई लिन सकिनँ। म कान्छो छोराले चाहिँ म पनि बस्छु र सँगै हजुरसँग भिडियो गर्छु भनेको हुनाले चाहिँ मैले जेठो छोरासँग नै कान्छो छोरासँग भिडियो बनाउँदैछु हो। मेरो भित्र फेरि दाल बन्दैछ, भात दाल अनि सुकुटी छ मेरो। सुकुटी चाहिँ म दिउँसो लन्च गर्छु होला हो। ब्रेकफास्टमा म धेरै चिज भयो, धेरै चिज हुनाले चाहिँ म सकिँदैन खान, सो त्यो कारणले चाहिँ म खाँदैछु। मेरो अन्तिमसम्म भिडियो हेरिदिनु होला, कति बेर कतिखेरसम्म खाइसक्छु म, तर एक रोटी त पुरा खाइ नै सक्दैन जस्तो लाग्छ मलाई। पेट बिहान बिहान त्यति धेरै खाँदैन नि त, खासै काम गरेको छैन, सो त्यो कारणले खासै भोक पनि छैन मेरो। छोरोले खाइसक्छ, भ्याउँछौ यो पक्का? ल छिटो छिटो खाऊ। चटनी पिरो छ, चटनी नसके मिल्क सेक खाऊ बनाना सेकसित। हामी चाहिँ यसरी खाँदैछौँ हो। हजुरहरूले ब्रेकफास्ट के के गर्नुभयो र मैले चाहिँ यस्तो यस्तो गर्दैछु है गाउँघरे। ल हाम्रो ब्रेकफास्ट चाहिँ यसरी हुन्छ। के गर्नु, गाउँघरे जिन्दगी यस्ता यस्ता चिजहरू धेरै मनपर्छ नि त मलाई। तितो तितो, हल्का मिठो मिठो, अनि साथमा चटनी पिरो चट्ट टिमुर, सेतो तिल, त्यसपछि लिएर अनि टमाटर, पुदिना, अनि साथमा के भन्छ यो के भन्छ अरे
टिमुर।
टिमुर, अदरक, लसुन अनि धेरै कुचहरू हालेको छ यहाँनिर हो। धेरै टेस्टी छ। हाम्रो चाहिँ अरू केही लिन पर्दैन नि त, यहाँ सबै टमाटर चाहिँ किन्नुपर्छ। सो अहिले टमाटरको सिजन गइसक्यो घरको, यो बजारे टमाटर चाहिँ पिसेको मैले है। बाँकी चाहिँ टिमुर अनि लिएर तपाईँको यो पुदिना, अदरक, लसुन भनेको मेरै खेतकै बारीकै हो, राखेको रहेछ। अनि त्यो चिजहरू म खाइराखेको छु है। हिजो मैले तपाईँलाई देखाइसकेको छु हिजोको ब्रेकफास्ट पनि। म ब्रेकफास्ट चाहिँ अलिक टाइट नै गर्छु नि त, लन्च अलि ढिलै गर्छु, सो त्यस कारणले मैले ब्रेकफास्ट अलि टाइट नै गर्छु, धेरै नै खाने गर्छु। तर आज चाहिँ सक्दिनँ जस्तो लाग्छ, किन भन्दा धेरै बनाएको छु मैले, ठुलो रोटी बनाएको रहेछु, त्यो कारणले। खाऊ छिटो खाऊ, मिठो छ, खाऊ छिटो खाऊ। अनि हिजो पनि देखिसक्नु भएको होला, मेरो जेठो छोरो कान्छो छोरोले चाहिँ मैले एउटा रिल बनाउँदै थिएँ सर्ट भिडियो, उसमा चाहिँ आएर पुरा मेरो मुखमा चुम्बा गर्दै थियो छोरोले, देखिसक्नु भयो होला। उसलाई पनि फुल सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। अहिले चाहिँ मैले मेरो छोराले फेरि मसँगै गर्छु भिडियो बाबा भनेको हुनाले चाहिँ मैले छोरासँग भिडियो लिँदैछु खाना खाएको हो। देख्न सक्नुहुन्छ म चाहिँ दुईटै हातले खाने गर्छु नि त, दुईटै हात चल्छ, त्यो कारणले चाहिँ हेर्नुहोस् यसरी खाने गर्छौँ हामीले है।
म चाहिँ खासमा मेरो पेट घटाउनु पर्ने हो त, अब खाएको खाइछु खाएको खाइछु, खै पेट पनि घट्दैन, डुम्म भइरहेको छ। त्यत्रो के पोखिसकेको छ यहाँनिर है। केराको जुस पोखियो अरे मेरो छोराले भनेको। खाँदैछौँ हामीले चाहिँ। हजुरहरूले ब्रेकफास्ट कसरी गर्दै हुनुहुन्छ प्लिज बताउन सक्नुहुनेछ र मेरो भिडियो लास्टसम्म हेरेर कमेन्टको साथमा फलो लाइक कमेन्ट गर्न नबिर्सिदिनु होला। मलाई चाहिँ धेरै टाइम नै लाग्छ जस्तो लाग्यो हो। चटनी फेरि लास्टै पिरो रहेछ त्यो, के भन्छ डल्ले खुर्सानी भन्छ नि त हाटतिर, यो ढेँडे खुर्सानी भन्छ एउटा डल्ले खुर्सानी भन्छ, एउटा अखबारे खुर्सानी। अखबारे भनेपछि हजुरहरू सबै मान्छेले चिन्न सक्नुहुनेछ हो। अखबारे खुर्सानी चारवटा राखेको रहेछ छोराले है। लास्टै पिरो छ कि यो चटनी, पिरो छ तर पनि म खाँदैछु। पिरो तितो अनि गुलियो तिन चिज मिसाएर म खाँदैछु। पियो त्यो पनि। ल छोराले भ्याउने कि मैले खतम गर्ने पहिला? छिटो
के
त राम्रोसँग चुप।
राम्रोसित चटनी खान्छौ? पिरो छ हो? पिरो छ? बोल्न पर्छ नि त, उता देखेर बोल। हेलो हेलो भन न। म बाबाको कान्छो छोरो भनिदेऊ ल, छिटो छिटो भनिदेऊ त।
म खान्छु।
ल यो राखेर ल भनिदेऊ त।
नमस्ते, म ओइ नमस्ते भने नमस्ते।
नमस्ते, म बाबाको कान्छो छोरो गगन सोमई।
म बाबाको कान्छो छोरो गगन सुमा।
ओइ
स्याबास। म भर्खर स्कुल। छिटो भन ल, भन भन त छिटो भनिदेऊ ल, भन छिटो।
म कक्षा पढ्छु।
कक्षा 1 मा पढ्छु।
कक्षा।
मेरो नाम हो,
मेरो नाम गगन शर्मा।
मेरो बाबाको कान्छो छोरो।
मेरो बाबा कान्छो छोरो।
मेरो रोल नम्बर 4 हो। आइसरमा कक्षा 2 मा जान्छु भन।
म दुईमा जान्छु।
यो भिडियो बनाउँदा चाहिँ मेरो छोरो हल्का शर्मा जस्तो गरेको छ, लजाएर है। बाँकी टाइम चाहिँ धेरै बोल्छ, यो भिडियो बनाउँदा चाहिँ अलि शर्माएर चाहिँ बोल्न सकेको छैन हो, नभए धेरै बोल्ने छोरो हो यो चाहिँ। म जता जान्छु उतै उतै हिँडिरहेको छ। अहिले चाहिँ उसलाई भिडियो बनाएको देखेर चाहिँ लजाएको छ। ल्याऊ छोरा पानी ल्याऊ त, एक गिलास पानी ल्याऊ,
पछाडि चाहिँ।
गिलास ल्याऊ मलाई। हामी चाहिँ यसरी खाने गर्छौँ गाउँमा हो। मेरो छोरो यहाँ छ। छोराले के भन्छ, म चाहिँ कान्छो छोरो, बाबाको कान्छो छोरो भनेको छ हो। ल्याउनुहोस्, कुखुराहरू फेरि यसरी आइरहेको छ। एउटा यसको दाइ चाहिँ खाइसक्यो मान्छेहरूले हो। ल यो चाहिँ भिडियो मेन थियो, उसले चाहिँ अहिले फेरि उतापट्टि गएर जुस पिउँदैछ। हेलो हेलो भनिदेऊ, हेलो नमस्ते, म जीवन सोमई भनिदेऊ ल छिटो।
हेलो नमस्ते, मेरो नाम जीवन समय हो, म कक्षा 7 पढ्छु।
म बाबाको कुन चाहिँ छोरो?
जेठो।
म जेठो छोरो। ओके।
बाई बाई खाता सु।
यो छोरोले चाहिँ खाँदै गफ गर्दै गरेको छ हो। ल यहीँ राख, ल यहाँ राखेर फेरि एउटा भिडियो बनाइराख। म चाहिँ पानी पनि पिउँछु जस्तो लाग्यो हो। खाऊ खाऊ।
बाबाको रोटी खाइरहेको छ।
ल
यति यति
हात भयो।
देख्न सक्नुहुनेछ रोटी चाहिँ आधा भइसकेको छ मेरो है, आधा भइसकेको छ। यसलाई चाहिँ म कतिखेरसम्म खतम गर्छु भनिराखेको छु। छोराले मलाई जितिसकेको छ, छोराले भ्याइसक्ला। चटनी पिरो रहेछ कि मैले सकिनँ जित्नलाई छोरालाई, छोराले चटनी पनि खतम गरिसक्यो। जेकी ल आऊ, यो चाहिँ हाम्रो घरको जेकीको कुरा। आऊ ल आऊ ल, मैले जेकीलाई पनि दिन्छु है। ल खाऊ आऊ ल।
यो रोटी खाँदैन, उसले फेरि ननभेज धेरै खान्छ नि त। सो त्यो कारणले चाहिँ साले बहुत हरामी छ यो कुकुर चाहिँ।
डाइरेक्ट टाढा हुन्छ।
अब आउन पाउनुहोस् त।
जीवन खाँदैन।
मेरो जुत्ताको खाएछ
म बाबासँग खान्छु।
बाबा, यसरी उठाइदिनु पनि उफ्रिन्छु नि अन्त
चटनी चाहिँ लास्टै पिरो रहेछ हो। मैले एउटा कुरो के भन्न चाहन्छु भन्दा, हाम्रो एउटा सपना सिसले भन्दै हुनुहुन्थ्यो कि मलाई, भाइ एउटा च्याउच्याउ पिरो करेन्ट च्याउच्याउ खाएर भिडियो लङ भिडियो राख भन्दै हुनुहुन्थ्यो नि। मलाई च्याउच्याउ त्यति इन्ट्रेस्ट छैन हो सिस। म चाहिँ के गर्दैछु भन्दा चटनी चाहिँ पिरो बनाएको छु अखबारे खुर्सानीको हो। च्याउ तेर्सो अखबारे खुर्सानीको बनाएको छु। पिरो चाहिँ लास्टै पिरो छ कि, तर च्याउच्याउ चाहिँ मन पर्दैन खासै। सो मैले चाहिँ तिते फापरको साथमा पिरो चटनीको साथमा अनि यो के भन्छ फुल यतिको साथमा चाहिँ मैले के गरेको छु, बनाना सेक साथमा हो, पिरो अनि पानी पनि साथमा छ हो।
मैले यति पनि खान्छु।
लास्टै पिरो छ नि त। खाँदैछु। यो भिडियो पुरै सबैजनाले हेरिदिनु होला भन्न म चाहन्छु।
उतादेखि
लास्टै पिरो रहेछ कि, लगभग मलाई 15 मिनट लाग्ला जस्तो छ।
बाबा त्यसलाई तिते पापड दिनु न। ए अचार दिनु न त्यसलाई, अचार खानु पिरो छैन क्या।
ल छोरा छिटो खाऊ, अचार खान्छौ? खाने गरे ठिकै छ, खाइनस् तैँले? यो जेकीले खाएन।
अर्को कुकुरले खान्छ टोनीले।
अरे टोनाहरू लैदिन्छु
अनि अझ रुन्छ, अरूले त मासु चोरिदियो भने
अनि ल हेर्नुहोस्, मैले खतम खतम गरिसकेको छु रोटी हो।
मलाई आधी राख्दैन।
भित्र पनि छ नि एउटा रोटी, जाऊ न लिएर तिमीलाई
म खान्न क्या धेरै ठुलो, त्यति भए पुग्छ, त्यति भए पुग्छ।
धेरै खाने हौ। ल तिमीले यो खाऊ। अलिकता रोटी चाहिँ भाइ जेठो छोराले खान्छु भन्यो मसँग, सो धेरै नखाने भएर मेरो भागकै खाने अरे कि उसलाई मैले खाएको नि मनपर्छ अरे। सो मैले खाएकै मिठो लाग्छ अरे, अनि मैले खाएको खाने छ, आफूलाई उहाँ राखिदिएको छ भित्र, तर त्यो चाहिँ खाँदैन भन्छ हो। मैले खाएको चाहिँ मिठो हुने रे सबैजनालाई। पिरो छ, कति पिरो छ, खाँदैछु हो। ल लास्टमा मैले फाइनली हेर्नु सक्नुहुनेछ, चटनी चाहिँ खतम गर्न सकिनँ, लास्टै पिरो हुनाले चाहिँ हो। मैले चाहिँ रोटी चाहिँ खतम गरेँ, थोडा सा हल्का पिस मेरो जेठो छोराले खाइसक्यो र बाँकी चाहिँ मैले खतम गरेँ। मिल्क सेक चाहिँ अझै छ हो, यति छ, अब खतम गर्न लागेको। अलिक टाढो भएर ल्याउँछु र देख्न सक्नुहुनेछ, अब खतम भइसक्यो। ल मैले फाइनली खतम गरेँ, हेर्नुहोस् देख्न सक्नुहुनेछ। बनाना सेक अनि तिते फापरको रोटी अनि त्यसपछि लिएर पिरो चटनी, साथमा पानी पनि खाँदैछु हो। धेरै खाइयो है। ओके हुन्छ, ल अब मेरो चाहिँ ब्रेकफास्ट खतम भयो। हस् त, लास्टसम्म भिडियो हेरेर सपोर्ट गरिदिनु होला भन्न म चाहन्छु। फेरि पनि नमस्तेको साथमा ओके बाई बाई।